दिदी लु भन्नु त पहिला पहिलाका उखान तुक्काहरू भन्नुहुन्थ्यो नि एउटा गर्भे टुरेको कथा।
गर्भे टुरो थियो अरे। आमाले हुर्काइवरी ठुलो पारी, ठुलो पारेपछि बिहे गर्नु पर्यो, राम्री केटी बिहे गरिदिए छोरालाई, गरिदिए आमाले छोरालाई। अनि पछि ठुलो हुँदै गयो, अब बजार जान्छु आमा भन्नु छोराछोरी भएपछि बजार गयो, आमाले पैसा दिई बजार गयो, तँलाई के मन लाग्छ त्यही ले है छोरा, मन लाग्ने कुरो लिएर आइज भन्नु। सधैँ बाबु सम्झिन्थ्यो र छोरै सधैँ गएर बजारमा यसो हेऱ्यो, केही छैन मन लाग्ने कुरो, उसको फोटा देखेछ, त्यही ऐनामा देखेछ। अनि ऐना लिएर आएछ, लिएर आयो, चिन्दैन बाबु भनेर, ऐना भनेर चिन्दैन, फोटा आमाको ए बाबुको तस्बिर यस्तै थियो भनेर लिएर आयो।
उसले ऐना भनेर चिन्दैन। ऐना भनेर फोटो।
अनि त्यतिखेर लिएर आएर घरमा राख्यो, राखेर अनि दिनपछि हेर्छ आमा हराउँछ टेर्दैन, त्यही हेर्न जान्छ, चुप्पा खान्छ, चुप्पा खाएको पनि देख्छन् अरे। अनि फेरि बुढीले हेर्छ, त्यही चुप्पा खाएको देख्छ, हेर्छ। अब शङ्का गरिछ बुढीले, केटीसँग लाग्यो कि भनेर। अनि केटीसँग लागेको चाल पाए त्यो ऐना देखेपछि। अनि ऐना हेरेपछि उसलाई अनि राम्री केटीदेखि फेरि उसले चाहिँ गर, अनि तिम्राको छोराले त यस्तै केटी पो ल्याएछन् त आमा, ल्याउन आँटेछन्, तस्बिर चाहिँ ल्याएर लुकाएको रहेछ र त्यही पो मै खाँदा रहेछन् सधैँ र पो टेर्दा रहेनन् भन्दै सासू बाटोमा रुँदै आइछ अरे ऊ। होइन होला भनी बुहारीलाई कराई। अनि बुहारीले चाहिँ लिएर सासूलाई लिएर गई हेर्न, माथि छोरो सुत्ने ठाउँमा हेर्न जाँदा त त्यही तस्बिर राखेको रहेछ अरे। बुढी भयो कि चाउरी परे कि पो ल्याएछ, बुढीले पनि त्यही हेरी, चाउरी परे कि मभन्दा बुढी पो ल्याएछ नि भन्दै के को केटी ल्याउँछु, बुढी ल्याएछ भन्दै रुँदै ओर्लिन्छ अरे सासू पनि।